देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दुई चरणको घोषणा गरियो, वैशाख 31 गते र जेठ 31 गते भनियो। त्यो दुई चरण गर्न नसकिने होइन, गर्न सकिन्छ, विगतमा पनि गरियो, तर एक महिनाको अन्तराल राखेर थुप्रै प्रश्नहरूका साथ दुई चरणको कुरा त्यो स्वाभाविक हामीलाई लागेन, हामीले टिप्पणी गर्यौँ। सँगसँगै नेपालको सम्पूर्ण जनसङ्ख्याको 5% जति रहेको मुस्लिम समुदायलाई अत्यन्त अप्ठ्यारो पार्ने गरी त्यो निर्वाचनमा सहभागी हुनको लागि पनि कठिन हुने गरी जो मिति तय गरिएको थियो त्यस मितिप्रति हामीले आपत्ति गर्यौँ। हामीले त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई भन्यौँ, ए बाबा, यो जेठ 31 गतेकोलाई वर सारौँ, वैशाख 31 गतेकोलाई अलि पर सारौँ र एउटै मितिमा गरौँ, एकै पटक गरौँ। निर्वाचन आयोगले सबै काम पुरा गरेको छ, सुरक्षा निकायहरूले सबै काम गरेका छन्, दुई चरण किन गर्ने, दुई चरण यसरी नगरौँ भनेर हामीले त्यस बेला पनि जबरजस्त रूपमा ध्यान आकर्षण गरायौँ, आफ्नो तर्फबाट विचारहरू राख्यौँ, तर त्यो चिज भएन। दुई चरण गर्ने कुरा भनियो र पहिलो चरणको निर्वाचन सम्पन्न भयो। अहिले दोस्रो चरणको निर्वाचन जेठ 31 गतेबाट फेरि असार 9, असार 9बाट असार 14 यसरी सारियो र वास्तवमा निर्वाचनलाई सार्दै जाने खालको त्यो एउटा प्रवृत्ति, त्यो रुझान हामीले देख्यौँ। पछि यो 14 गतेबाट हामी सबैलाई थाहा छ, निर्वाचन आयोगले अन्तिमसम्म पनि त्यो मिति सार्न मिल्दैन, हामीले तयार गरिसकेका छौँ तयारी, र सुरक्षाको कुरा पनि सबै प्रबन्ध भएको छ भन्दा भन्दै पनि त्यो सारियो। हामी प्रतिपक्षीहरूलाई त छलफल त्यसमा कुनै सेयरिङ गर्ने कुरा त भएन, तर निर्वाचन आयोगसितको परामर्शमा पनि निर्वाचन आयोगले त्यसको प्रतिवाद गर्यो, यो नगरौँ नसारौँ भन्दा भन्दै त्यो सारियो। अब एउटा जिज्ञासा के छ भने यो प्रदेश नम्बर 2 लाई असोज 2 गते, यो तेस्रो चरण भनेर असोज 2 गते पुर्याइयो र जसलाई सम्बोधन गर्न भनियो खास गरी राष्ट्रिय जनता पार्टी, त्यसलाई सम्बोधन गर्नको लागि भनेर यो किन सारियो भन्दा त्यो तर्क दिइन्छ, तर त्यही राजपा समेत त्यसरी सारिएको कुराप्रति आफ्नो असहमति भनेर सार्वजनिक रूपमै सञ्चार माध्यमहरूमा आएका छन्। मलाई त्यसमा अतिरिक्त धेरै भन्नु छैन। अब एउटा प्रश्न तपाईँ सञ्चारकर्मी साथीहरूलाई म भन्न चाहन्छु, राख्न चाहन्छु, यो सबै नाटक मञ्चन किन गरियो? यसमा तपाईँहरूले कतिको विश्लेषण बाहिर ल्याउनु भएको छ मैले हेर्नु भएको छैन, तर म एमालेको तर्फबाट भन्न चाहन्छु, यो निर्वाचन सार्ने काम राजपालाई त बिचरा प्रयोग मात्रै गरिएको, त्यसको हवाला मात्रै दिएको हो। यो काङ्ग्रेसको योजनामा, नितान्त काङ्ग्रेसको योजनामा यो निर्वाचनलाई तेस्रो चरणमा, खास गरी प्रदेश नम्बर 2 को निर्वाचनलाई तेस्रो चरणमा पुर्याउने काम गरिएको हो। म एकदम क्याटेगोरिकली भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको योजनामा त्यो राजपालाई प्रयोग गरेर निर्वाचन सार्ने काम भएको हो। यसमा तपाईँहरू खोज्नुहोला, यसमा धेरै यो निर्वाचन परिणामसित सम्बन्ध राख्ने मुद्दाहरू छन्। वास्तवमा राजपालाई अगाडि सारियो, तर काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको डिजाइन अन्तर्गत यो सबै चिज हो। माओवादी त्यसमा कति प्रयोग भयो, कति बुझेर कति नबुझेर हामी जान्दैनौँ, तर यसको योजनाकार नेपाली काङ्ग्रेस, त्यसमा पनि नाम लिन उचित हुन्छ कि हुँदैन म भनिदिन्छु तपाईँलाई। पूर्व गृहमन्त्री, भर्खरका गृहमन्त्री विमलेन्द्रजीको विशेष यसमा तदारुकता योजना छ। तपाईँहरूले कतिको सूत्रहरू पत्ता लगाउनु भएको छ। केही दिन अगाडि मात्रै प्रदेश नम्बर 2 का काङ्ग्रेस सम्बद्ध नेताहरू र सांसदहरूको एउटा प्रायोजित ढङ्गले यो विषयमा भोइस अगाडि सारियो र त्यही भोइस अन्तर्गत यो सबै काम भयो। यसलाई के हो भने प्रदेश नम्बर 2 मा आफ्नो वर्चस्वलाई कायम गर्ने एउटा योजना अन्तर्गत यो चिज भएको हो। म यो खुलासा पनि गर्न चाहन्छु। तर यसले के असर पार्छ भन्दा यो निर्वाचनलाई एउटा अत्यन्तै यो मजाकको विषय, निर्वाचन आयोग भनिरहेको छ, तयारी गरेका छौँ, सुरक्षा निकाय त्यसको लागि तत्पर छ, नेपालका पोलिटिकल पार्टीहरू एमाले, स्वयं काङ्ग्रेस पनि, काङ्ग्रेसका तलका कार्यकर्ताहरू समेत, माओवादीका कार्यकर्ताहरू समेत, राप्रपाका कार्यकर्ता र तराई मधेसको आन्दोलनको एउटा हस्ती मानिएका उपेन्द्र यादवजीको पार्टी समेत सबै त्यसमा निर्वाचनका लागि आतुरताका साथमा त्यहाँ यो क्रियाशील छन्, उनीहरू जुटिरहेका छन्। अनि कसलाई सम्बोधन गर्नको लागि यो चिज गरियो, यो बुझिन सक्नुहुन्छ। यसको एउटै उत्तर मैले अघि बताएँ, नेपाली काङ्ग्रेस दोस्रो चरणको भनिएको निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न चाहन्छ, त्यो उद्देश्य गरी यो सबै चिज गरिएको छ। हामी यस किसिमले यो निर्वाचनलाई यस्तो ढङ्गले यो पर सार्ने जुन काम भएको छ यसप्रति हामी विरोध गर्दछौँ र यो अत्यन्त अलोकतान्त्रिक, संविधानको व्यवस्था विपरीत र निर्वाचनको आम मर्म विपरीत यो काम भएको छ। यो विरोधयोग्य कुरा छ, यसलाई हामी निन्दा र भर्सना गर्दछौँ। खबरदार, तिमीले सार्यौ, यो सार्दा सार्दै टार्ने काम गर्न पाउँदैनौ भनेर खबरदारी गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो पोजिसन यो हुन्छ। र म यहाँ सबै साथीहरूलाई के भन्न चाहन्छु भने पहिलो चरणमा जे जस्ता निर्वाचनको जस्तो परिणामहरू आएको छ, दोस्रो चरणमा के हुन्छ तपाईँहरूको एउटा जिज्ञासा होला। यो दोस्रो चरणको परिणाम पछि पनि फेरि हामी भेट गरौँला। तपाईँहरूलाई म अहिले पूर्व जानकारी गराउन चाहन्छु। हामी पहिलो चरणको निर्वाचनमा प्राप्त भएको परिणाम जुन छ त्यो परिणामभन्दा पनि अझै राम्रो खालको परिणाम नेकपा एमालेको पक्षमा हुन्छ भन्ने हाम्रो विश्वास छ, हाम्रो विश्लेषण छ, हामीले त्यो बुझेका छौँ। हो, यही एमालेको पक्षमा आउने परिणामबाट त्रसित भएर यो सबै तानाबाना बुनिँदैछ। त्यसकारणले सबै साथीहरूलाई म के भन्न चाहन्छु भने हामी हाम्रा विचारले, हाम्रा कामले, हाम्रा योजनाले, हाम्रो प्रस्तावले जनताको विश्वासको मत हामी पाउँछौँ। यो एउटा दल विशेषले ठुलो हुने कुरा मात्रै होइन, यो नीति कार्यक्रमको एउटा जनताले समर्थन गरेको कुरा पनि हो। त्यसकारणले यो चिज चाहिँ कुनै पार्टी ठुलो हुने सानो हुने आफ्नो ठाउँमा होला, तर लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्नको लागि यसमा हामी सबै पार्टीहरू निष्ठापूर्वक लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो जोड हो। त म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले हामीहरू सबै यो निर्वाचन गराउनुपर्छ भन्ने पक्षसित सम्बन्धित भएर सबैसित हामी अहिले यो गैर जिम्मेवार ढङ्गले निर्वाचन जो पर सारिएको छ, मिति पर सारिएको छ, यसको विरुद्धमा हाम्रा प्रतिक्रियाहरू पनि व्यक्त गर्छौँ र दोस्रो चरणको निर्वाचनमा जुन जुन प्रदेशमा गरिँदैछ त्यसको तयारीमा लागेका छौँ। व्यवस्था 2074 साल माघ 7 गतेसम्म निर्वाचन भइसक्नुपर्छ। अब त्यो निर्वाचन नगर्ने हो भने त्यसले गम्भीर एउटा अस्थिरता, अन्यल सिर्जना गर्छ। त हामी के सुन्दैछौँ भने केही हुँदैन, यसलाई बढाउनुपर्छ, चुनाव पछि गर्ने भन्ने खालका यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति पनि हामीले सुन्ने गरेका छौँ। हामी जुन कुराको एकदम स्ट्रङ यसको विरुद्धमा छौँ, त्यसरी गर्नु हुँदैन, संविधानको व्यवस्था अनुरूप पनि जानुपर्छ। यो प्रदेश नम्बर 1 को महानगरपालिका विराटनगर महानगरपालिकामा मेयरका उम्मेदवारको बारेमा औपचारिक निर्णय गर्यौँ। उपमेयरको बारेमा हामीले औपचारिक निर्णय किन नगरेको भने अरू पक्षसित पनि कतिपय त्यस्ता सम्भावनाहरू हुन्छन्, त्यसो गर्दा जोसित सम्भावना हुन्छ गर्नुपर्ने हुन सक्छ भनेर राखेका हो। हामी ती सम्भावित पक्षहरूसित संवादरत पनि छौँ। त्यस्तो हुँदाखेरि तालमेल पनि हुन सक्छ, भयो भने त तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।